मेन के भन्नु, त्यस्तै त्यो ढिला प्रोसेसिङ गरेँ क्या मलाई नि, त्यस्तो हल्का हल्का यस्तो टाइम बिताएर अनि यसो ढिला प्रोसेसिङ सुरु गरेँ, अनि त्यसपछि भिजा रिजेक्ट भयो।
ए, रिजेक्ट भएको थियो भिजा?
एकचोटि भिजा रिजेक्ट भयो, अनि फेरि गरेको, अनि भइहाल्यो। ऊ हो लङ टर्म होम हो क्या, ओल्ड एज हो।
ओल्ड एज केयर हो, ओल्ड एज, ओके।
अनि तर रमाइलो थियो, एक्टिभिटी गराउनु पर्ने थियो क्या हाम्रो चाहिँ, तिनीहरूको दिनदिनै एक्टिभिटी थियो।
उमेर कति थियो उमेर, लाइक एज?
लास्टै थियो 100 कति 105सम्मको थियो।
ओके, सबैजनालाई थाहा हुँदैन होइन। अस्ति मैले के दाइलाई भनेको थिएँ कि silence is also part of a conversation भनेर कि।
ठ्याक्कै ठ्याक्कै इमोसन देखिन्छ क्या, एक्सप्रेसन हल्का सोच्नलाई, प्रोसेस गर्नलाई दिमाग
अब के बोल्ने भनेर पनि होइन।
हल्का प्रोसेस गर्नलाई डिप कुरा भयो भने टक्क लगाएर मैले भर्खर भयो नि त हाम्रो कुरा एकदम। मैले फेसिलिटेसन पनि यही बजाएको थिएँ कि।
So yes guys, welcome to the 21st episode of Echoes of Experiences with Hippie K and my dear friend Rachit Jung Thapa.
Hello everyone, के छ?
ठिक छ साथी, तिम्रो के छ?
मेरो ठिक छ,
हल्का इन्ट्रोडक्सन देऊ नि त। तिमी हल्का चाहिँ अलिकति नयाँ हो कि यो अब साथी सर्कलमा, क्लोज सर्कलमा होइन?
नयाँ हो। अब मेरो नाम चाहिँ रचित हो, म चाहिँ यहाँको लगभग एक वर्ष हुन लाग्यो। म चाहिँ सोसल सर्भिस वर्क पढ्दैछु, हामी एउटै हो तर क्लास चाहिँ छुट्टै पऱ्यो,
एउटै एउटै हो। यस, अनि आएको एक वर्ष भयो, आएको 2.5 वर्ष भइसक्यो, यो सँगै पढ्छौँ पढ्न चाहिँ हामी।
त्यस्तै छ।
अनि त्यही हो, मेरो ब्रेक थियो नि त, तिम्रो ब्रेक थिएन।
मेरो ब्रेक थिएन
के गर्ने, पढाइबाट कुरा सुरु गर्ने कि नेपालबाट कुरा सुरु गर्ने कि के लाग्छ?
यहीँ, अब जसरी सुरु गरे नि हुन्छ।
लाइक मलाई चाहिँ यहाँको त तिम्रो थाहा नि, तिमी अस्ति भर्खर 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 आएको भन्छौ मैले सुनेको अनि I know तिम्रो सबै थाहा अलिअलि चाहिँ, नेपालको चाहिँ थाहा पाउनु मन छ कि मलाई चाहिँ।
भर्खरै आयो। हजुर,
लाइक
नेपालको
काठमाडौँमै हुर्क्या हो?
काठमाडौँमै हो क्या, जन्मै हुर्के काठमाडौँमा, गाउँ चाहिँ गोर्खा,
अनि गाउँ? ए पश्चिम पश्चिमकै रहेछौँ त हामी। गोर्खा बोर्लाङ, ओके।
बोर्लाङ।
अनि स्कुल कलेज कस्तो बित्यो?
मेरो स्कुल रमाइलो, एकदम रमाइलो थियो।
के रमाइलो सुनौ न त एक दुईवटा कहानी।
कहानी त ठ्याक्कै बिस्तारै बिस्तारै भन्छु, तर जे स्कुलहरू रमाइलो थियो। अनि सुरुमा चाहिँ फर्स्टमा नर्सरी चाहिँ के स्कुल, सुप्रिम भन्ने स्कुल पढेको थिएँ। अनि नर्सरी मलाई याद छ फेरि, खोइ नर्सरीको कुराहरू पनि याद छ, त्यहाँ चाहिँ नर्सरी मात्रै पढेँ। अनि त्यसपछि के भन्थ्यो, एलकेजी भन्ने हुन्थ्यो, अनि त्यसपछि युकेजी भन्ने हुन्थ्यो नि होइन।
हजुर हजुर
हो त्यसमा चाहिँ स्कुल चेन्ज गरेँ, रिप्स भन्ने होइन, Rotaract International Higher Secondary Boarding School, यत्रो लामो नाम थियो होइन।
हजुर
त्यो कति आठसम्म पढेँ, आठसम्म पनि होइन, आठको 2 हप्ता गएँ, त्यसपछि मलाई एपिएफ हाल्यो होस्टेलमा।
ओके।
अनि होस्टेल 3 वर्ष, 3 वर्ष नि होइन, कोभिडले गर्दा 2.5 वर्ष,
8बाट होस्टेल, ओके।
आठवटा होस्टेल।
अनि
अनि त्यसपछि कलेज चाहिँ प्लस टू
एसएलसी एपिएफबाटै दियो?
एसएलसी होइन एससी त
एससी, सरी, एससीको कुन ब्याच तिमी? पहिलो ब्याच कि सेकेन्ड ब्याच कि थर्ड? ए साँच्ची, ऊ त मभन्दा धेरै कान्छो हो नि यार साँच्ची तिमी त है।
त्यो यादै छैन मलाई।
कुन एससीको कुन ब्याच हो तिमी?
यादै छैन मलाई।
हामी फर्स्ट ब्याच हो कि?
हामी कोरोना ब्याच हो।
म चाहिँ प्लस टूको कोरोना ब्याच हो
म उसको कोरोना ब्याच हो।
त्यही। अनि एपिएफबाट एससी दियो, प्लस टू कहाँ पढ्यो?
Plus two KMC Bagbazar, Bagbazar म्यानेजमेन्ट।
Bagbazar. कुन science faculty हो कि के? म्यानेज, ओके, ठिक छ ठिक छ। फ्लोरेसेन्टको पढ्ने कोही थियो केएमसीमा तिम्रो ब्याचमा?
मलाई थाहा नै छैन।
ठिक ठिक। अनि कुन म्यानेजमेन्ट के फिट ऊ हुन्छ होइन, के बिजनेस?
बिजनेस
ओके, बिबिए हो के ए प्लस, सरी सरी सरी।
बिबिए कहाँ बिबिए भन्छ, प्लस टूलाई बिबिए भन्छ त, बिजनेस म्यानेजमेन्ट म्यानेजमेन्टै भन्छ कि।
अनि बिजनेस म्यानेजमेन्ट के भन्छ, म्यानेजमेन्टै भन्छ भन्न चाहिँ होइन। अनि प्लस टू सकिने बित्तिकै आयो तिमी?
प्लस टू सकेपछि 1.5 वर्षपछि
के के गर्यो त 1.5 वर्ष?
1.5 वर्ष घुम्यो घुम्यो नि के भन्नु, त्यस्तै त्यो ढिला प्रोसेसिङ गरेँ क्या मलाई नि, त्यस्तो हल्का हल्का यस्तो टाइम बिताएर अनि यसो ढिला प्रोसेसिङ सुरु गरेँ, अनि त्यसपछि भिजा रिजेक्ट भयो।
ए रिजेक्ट भएको थियो भिजा?
अँ, एकचोटि भिजा रिजेक्ट भयो, अनि फेरि गरेको, अनि भइहाल्यो।
यहीँकै रिजेक्ट भयो कि अरू कुनै सडबरीकै?
यहीँको रिजेक्ट भयो, यहीँको सधैँभरि क्याम्पियन एकदम मास रिजेक्सनमा पऱ्यो कि।
ओके।
त्यो अस्ति नै मास रिजेक्सन भएको थियो कि डेन्जर, कति 100 जनामा त्यसै 4-5 जनाको मात्रै दिइरहेको थियो, सबैको रिजेक्ट गरिदिइरहेको थियो।
हजुर हजुर।
त्यसमा पऱ्यो, अनि कतिजनाले चाहिँ छोडिदियो, अब अर्कै देश गर्न थाल्यो। कोही कोहीले चाहिँ हानेको थियो, फेरि रिअप्लाई हानेको थियो, आस मारिदिइसकेको थियो कि।
अँ,
अनि मैले नि दिदीले भन्यो भने गरेर अनि मैले नि रिअप्लाई गरेँ।
अनि त्यही कोर्स फेरि एप्लाई गरेको?
अँ, त्यही कोर्स फेरि अप्लाई गरिदिएको, अनि त आयो।
ओके, ठिक छ ल।
त्यसपछि ठ्याक्कै उसको दिन आयो, लक्ष्मी पूजाको दिन।
आयो। अब ओए ठिक हो।
ल,
मेरो भिजा आएको चाहिँ कहिले थाहा छैन। म उडेको दिन चाहिँ त्यो रक्षाबन्धनको दिन उडेको कि नेपालबाट।
रक्षाबन्धनको दिन।
अनि भनेपछि तिमी नेपालबाटै सोसल सर्भिस वर्कर पढ्छु भनेर यही भने होइन त?
अँ हो।
दिदीको हात छ जस्तो लागेको हो यो कुरामा चाहिँ, दिदी भिनाजुको।
सोसल सर्भिस वर्क होइन, सोसल सर्भिस वर्क त कन्सल्टेन्सीको
अँ, ओके, नाइस है। कुन कन्सल्टेन्सीबाट गरेको?
यहाँ Can.
Can.
अँ, त्यसले यो दामी छ दामी छ भनेर भन्यो होइन, अनि मलाई नि हो जस्तो लाग्यो।
ओके, राम्रो रहेछ त यार त्यसो भए त।
त्यसपछि त्यसले त्यसमा नि गरिदियो।
ए, नत्र हाम्रो बेलामा प्रायः कन्सल्टेन्सीले आइटीमा पठाउँथ्यो कि।
आइटीमा यस्तो हो कि मेरो के अरे कम्प्युटर पनि थिएन, अनि मैले सोसल पढेको थिएँ कि, सोसल पढेको थिएँ।
अँ। ओके,
अनि ल यो ठिक छ है भनेर अनि उसको मेरो सोसलको हुन्छ नि प्रोफेसरको ऊ माग्न लगाएको थियो कि, के अरे letter of recommendation हो।
letter of recommendation. Okay.
अनि त्यो लेख्दा थियो, अनि त्यही गर्दा थियो, अनि त्यो गरेर नि।
अच्छा, अनि आएर पढ्यो, थर्ड सेमेस्टर पुग्यो, कस्तो भइरहेको त?
फर्स्ट सेमेस्टर त खोइ के भयो भयो थाहा नै थिएन, केही पनि बुझाएको थिएन। आयो फर्स्ट दिन क्लास गयो, ल सब आमा त्यो थोपडाको छ होइन। अनि त्यसपछि दुईजना चाहिँ, अनि दुईजना हामी एउटा दुइटा हो, हामी तिनजना मात्रै इन्टरनेसनल स्टुडेन्ट थियो। अनि त्यसपछि सबै खैरे होइन, अचम्म लाग्ने कुराहरू पनि नमिल्ने। फर्स्ट दिन चाहिँ त्यही ऊहरू इन्टरनेसनलसँग पनि बोलेन कि, हेलो हाई भनेर यसो एकैछिन त भयो, त्यसपछि बोलेन।
हजुर।
अनि बिस्तारै बिस्तारै खोइ फर्स्ट सेमेस्टर त कसरी पनि थाहा छैन कि, तर त्यस रमाइलो भयो। सेकेन्ड सेमेस्टर चाहिँ लास्टै क्विक, लास्टै रमाइलो लाग्यो।
हो, सेकेन्ड सेमेस्टर चाहिँ प्लेसमेन्ट भएर नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अँ हो, प्लेसमेन्ट भएर नि हो, प्लेसमेन्ट मेरो कन्ट्री साइड एक्सटेन्ड क्या।
कहाँ भयो तिम्रो प्लेसमेन्ट?
अँ, उता साउथ एन्ड समिटमा कस्तो थियो?
उतापट्टिको होइन त? त्यही मेरो चाहिँ समिटमा परेको थियो। अँ, कस्तो थियो भन्नु हो, राम्रै ठिकै भयो। लाइक अब पढेको कुरा सिकिएन, तर अब अरू धेरै कुरा चाहिँ सिकियो कि।
अँ अँ
फर इक्जाम्पल लाइक अब तिमी कसरी जुट्छौ भन्दाखेरि चाहिँ तिमी मसँग एज अ क्लाइन्ट आयो होइन, अब तिमी कहाँ बस्छौ, तिम्रो पास्ट एक्सपिरियन्स के छ, तिमी अहिले मसँग भेट्न आउने बेलामा जस्तो भएको छौ त्यो किन भएको छौ थाहा नभइकन काउन्सिलिङ गरेर त अर्थ छैन नि त।
अँ छैन छैन।
अनि मैले मेरो पहिलो प्लेसमेन्टमा बुझेको चाहिँ त्यही बुझायो कि त्यहाँ बच्चाहरू हेर्नु पर्थ्यो मैले, त्यो बच्चाहरू किन छन् त त्यहाँ भन्ने कुरा चाहिँ बुझेँ कि मैले।
अँ
अनि कुन इन्भाइरोमेन्टमा बिलङ गर्छन्, अन्त इन्भाइरोमेन्टमा अहिले फर इक्जाम्पल तिनीहरू सेल्टर होममा छन् होइन त, त्यो सेल्टर होमको इन्भाइरोमेन्ट त यस्तो हुनु पऱ्यो कि तिनीहरूको जुन पास्ट एक्सपिरियन्स भोगेको थिए त्यसलाई रिफ्लेक्ट गरेर राम्रो पाथ हुनु पऱ्यो नि त।
अँ अँ अँ
त्यसको लागि त इन्भाइरोमेन्ट र बच्चाहरूको कनेक्सन बनाउनु पऱ्यो नि त।
अँ
त्यो चाहिँ अलिकति देखिनँ मैले त्यहाँ चाहिँ।
ए
फर इक्जाम्पल अब मनी माइन्डेड छु रे म होइन, अनि मेरो लागि फिल्ड जब हो क्या त्यो, बुझ्यौ मैले भन्नु खोजेको?
अँ
I am not a social service worker, म त्यहाँ सर्भिस गर्न गएको होइन कि।
अँ ए पैसा कमाउनु क्या,
Yes,
सही हो।
I might be wrong, तर मैले प्लेसमेन्टमा भएको कुरा चाहिँ त्यही हो। प्रायःले समिट मन पराउँदैन नि, त्यही भएर नि।
ठ्याक्कै गर्नुपर्ने चाहिँ के थियो ठ्याक्कै?
ठ्याक्कै गर्नुपर्ने त फर इक्जाम्पल अब 15-15 मिनटमा लेख्नुपर्ने थियो नि त, बच्चाहरू के गर्दैछ, कता छ, के के भनेर 15-15 मिनट नोटबुक हुन्छ एउटा, अनि त्यसपछि 1 घन्टाको अर्को नोटबुक हुन्छ, त्यसमा चाहिँ सिम्पल ओभरअल घरको लेख्ने हो।
15-15 मिनटमा। अँ अँ
15-15 मिनटमा चाहिँ कुन बच्चा के के गर्दैछ, लिभिङ रुममा छ कि डाइनिङ रुममा छ कि आफ्नै बेडमा छ कि बाहिर गएको छ कि भनेर लेख्नु पऱ्यो।
उम्,
बाहिर गएको छ भने चाहिँ के के ड्रेस लगाएर गएको, कस्तो कस्तो कपडा लगाएर सबै लेख्नु पऱ्यो।
उम्,
अनि पछिल्लो समयमा चाहिँ डकुमेन्टिङहरू सिकेँ मैले, तर सुरुको एक हप्ता चाहिँ म कहाँ छु फिल भयो क्या मलाई प्लेसमेन्टमा चाहिँ।
उम्, हो।
अँ, गएको छु, आइस सोरेको छु, अब बाहिर गएर इन्भाइरोमेन्ट सफा गरेको छु तिनीहरू बच्चाहरूको लाइक एक तरिकाले त के भइरहेको थियो नि त मलाई।
अँ अँ
अनि पछि अब फर इन्भाइरोमेन्ट बुझ्नुपर्छ भनेको चाहिँ अब कसरी म त्यत्तिको पोजिटिभ भइदिए नि हुनसक्छ।
उम्।
तिम्रो चाहिँ कस्तो भयो एक्सपिरियन्स?
मेरो त पहिलो कुरो त लास्टै टाढा थियो, मेरो घरबाट पनि टाढा थियो। टाढा भन्दा पनि बस जाने भए पनि ठिक थियो।
हजुर हजुर।
त्यहाँ अब मेरो घर आयो डाउन टाउनबाट, अनि त्यसपछि डाउन टाउनबाट 1S चढ्नुपर्छ।
हजुर।
अनि ट्याक्क लगाएर त्यसले वालमार्टभन्दा एक स्टप यता त्यो कन्ट्री उता के अरे साउथ एन्डको वालमार्ट भन्दा एक स्टप उता त्यहाँ झरेपछि 25 मिनट हिँडेर जानु पर्थ्यो कि, 25 मिनट हिँडेर अनि 25 मिनट फेरि फर्केर कि त्यहीँ हिँड्नु पर्थ्यो।
मलाई थाहा भयो। हजुर हजुर। ओके।
अनि न त्यहाँ भित्र पनि राम्ररी बस्नु पाउँदैन थियो। तर रमाइलो हो एक्सपिरियन्सहरू।
तिमीले अनि लाइक तिमीले हेर्नुपर्ने पपुलेसन चाहिँ कस्तो थियो?
ऊ हो लङ टर्म होम हो क्या, Old age हो।
ओल्ड एज केयर हो? Old age, okay.
अनि तर रमाइलो थियो, एक्टिभिटी गराउनु पर्ने थियो क्या हाम्रो चाहिँ, तिनीहरूको दिनदिनै एक्टिभिटी थियो।
उमेर कति थियो उमेर, लाइक एज?
लास्टै थियो 100 कति 105सम्मको थियो, 105सम्मको थियो।
ओके।
रमाइलो भयो एक्सपिरियन्सहरू सुन्न पाइयो, अनि कस्तो कस्तो हुँदो रहेछ हेरियो, अनि कल्चर पनि हल्का बुझियो, रमाइलो हो। मेरो त लास्टै रमाइलो हो भन्ने गर्दा।
अब सेकेन्ड प्लेसमेन्ट कता त? अब एक महिना 2 महिना त हाम्रो प्लेसमेन्टको लागि।
सेकेन्ड प्लेसमेन्ट मैले समिट हाल्दैछु। मलाई त्यो उसले भन्यो कि त्यो पहिला सोसल सर्भिस पास गरेहरूले मलाई तिनवटा नाम दिएको थियो, त्यही तिनवटा हाल्ने।
अब यस्तो हो कि राजा, अब समिटको चाहिँ कस्तो छ भन्दाखेरि सजिलो छ कि प्लेसमेन्ट कटाउनु चाहिँ वाइल्ड सजिलो छ कि, तर सजिलो अब त सजिलो हेरेर चाहिँ हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि अब त हामीले फिल्ड जब हेर्नु पऱ्यो।
अँ अँ अँ
फिल्ड जबमा गएर त त्यही लोसे लोसे पारामा त त्यहाँ त एक महिना त टिकिँदैन।
हुँदैन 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 हुँदैन।
त्यहाँ गएर त डकुमेन्टिङमा एक्ज्याक्ट हुनु पऱ्यो, रिपोर्टिङमा एक्ज्याक्ट हुनु पऱ्यो, सबै इन्सिडेन्ट रिपोर्ट लेख्ने बेलामा एक्ज्याक्ट हुनु पऱ्यो, हो कि भन त ल।
अँ हो, पऱ्यो पऱ्यो।
त्यस्तो कुरा चाहिँ अरू अरू ठाउँमा चाहिँ अलिकति राम्रोसँग सिकाउँछन् कि, नसिकाउँछ त्यहाँ होइन त फेरि।
अनि प्लान चाहिँ कहाँ छ त त्यसो भए, के टार्गेट छ त, कुन ठाउँमा?
मलाई त यहीँ गर्नु मन छ नि एक्सटेन्डेड योर्कमा।
एक्सटेन्डेड एरियामा।
अँ, यहीँ हेर न कति सजिलो हुन्छ।
अनि
मैले यहीँ भयो भने 10 मिनटमा पुग्छु म होइन।
अँ
अनि लाइक डबल मैले समिटमा चाहिँ कहिलेकाहीँ डबल सिफ्ट गरेर पनि सिफ्ट पुरा छ कि मेरो।
अँ
यहाँ त 606, हाम्रो प्लेसमेन्ट त 600 आवर्सको हो।
अँ
अब 600 आवर्स यहाँ कटाउनु त कति सजिलो हुन्छ नि त मलाई। अघि तिमी आफैले भन्यौ, म घरबाट प्लेसमेन्ट जान दुईवटा बस चेन्ज गर्नु पऱ्यो सुरुमा, अनि त्यहाँबाट 25 मिनट हिँड्नु पऱ्यो।
अँ अँ
त्यो भनेको लगभग लगभग एक घन्टा अझ प्लस हो कि।
अँ अँ अहिले हो, त्यो त हो।
यहाँ पाएँ भने त 10 मिनटको हो कि होइन मलाई। तर भाग्य यति सजिलो छैन क्या मेरो।
भाग्य सजिलो छैन। अनि त्यसो भए अनि प्लेसमेन्टबाट हजुर, प्लेसमेन्टबाट के सिकोस् जस्तो लागिरहेको छ त, त्यो यहाँबाट पाइन्छ?
रिक्वेस्ट चाहिँ गरेको छु। अब यस्तो प्लेसमेन्टबाट के पाइन्छ भन्ने कुरा चाहिँ अब मलाई त मेन भनेको चाहिँ जस्तै अब यहाँ अस्ति नै मैले यहाँ गर्न खोजेको रिजन चाहिँ बच्चाहरूसँग काम गरिसकेँ नि त मैले एकचोटि, अब चाहिँ अर्कै पपुलेसनसँग काम गर्नु मन छ कि।
अँ अँ त्यो त कलेजले पनि त्यही भने है साँच्ची, एउटा ठाउँमा गरिस् अर्को ठाउँमा गर्नु नपर्ने।
त्यही हो। अँ, त्यस्तो पनि होइन। फर इक्जाम्पल अब मलाई काम चाहिँ फेरि समिटै गर्नु मन छ, किन भन्दाखेरि चाहिँ एक तरिकाले त्यो लगातार गयो भएर होइन, त्यो बच्चाहरूसँग घुलमिल भएर काइन्ड अफ सेकेन्ड होमै भएको थियो कि मलाई त्यति बेला चाहिँ।
अँ अँ हो।
अँ, अनि त्यसपछि बाहिर भेट्छन् होइन बच्चाहरू, मलाई चिन्छन् क्या तिनीहरूले, अनि नाम चाहिँ निकनेम राख्दै थियो मलाई होइन, जेजस भनेर।
उम्, उम्, अँ अँ
यस्तै हेर न दारी सारी भनेर होइन, गएको दोस्रो दिनमा निकनेम राख्दै क्या तिनीहरूले।
सही सही, मिल्यो मिल्यो। ए
अनि म पहिलो हो कि निकनेम राखिदिएको कसैले त्यहाँको बच्चाहरूलाई कि मलाई।
ए
अनि काइन्ड अफ कनेक्टेड थिएँ। अनि त्यो जुन सेन्समा भने पनि मैले सोसल सर्भिस वर्कर पढेको त्यो सेन्समा चाहिँ समिटमा काम गर्नु मन छ कि, चेन्ज ल्याउनु त सक्छु जस्तो लाग्छ कि त्यहाँ चाहिँ मलाई।
अँ ए सही हो। अब समिट मैले हाल्न चाहिँ टपमा समिट हालेको छु किनकि मेरोबाट नजिक हुन्छ कि, अनि मैले पनि त्यही नजिक हुन्छ भनेर समिट सबसे नजिक हालेको छु फर्स्टमा।
त्यही हो त्यो
अनि सेकेन्डमा चाहिँ मैले लार्ज,
अनि मैले त्यस्तो केही भरेकै छैन भन्न चाहिँ, अस्ति गएर कुरा मात्र गरायो थियो, मैले भरेको छैन कि।
अनि तिनवटा थियो त नि, अनि थर्डमा चाहिँ मार्च अफ डाइम्सको क्या हो।
ओके।
मलाई त्यो ऊ सिनियरहरूले भन्यो कि।
म चाहिँ अब पर्सि जान्छु मन्डे भेट्न होइन त्यो रिया जेकबलाई।
अँ
अनि त्यसपछि एक्सटेन्डेड योर्क, क्यारिस अनि समिट।
अँ समिट।
समिट त छ अप्सनमा त छ न त।
सही हो।
सकिने बित्तिकै गएँ भने अलिकति इम्पोर्टेन्समा राख्छन् जस्तो लाग्छ कि मलाई त्यो फिल्ड जब पाउनुलाई गएँ भने।
तर अनि जति बेला पनि लेखा लेखै गर्नुपर्छ भनेपछि।
अँ, जति बेला लेखा लेखा गर्नुपर्छ भनेको मतलब चाहिँ अब त्यो डिटेलमा होइन कि, जस्तै अब यो घरमा हामी तिमी म कीर्तन दिपेश अमित बस्छौँ होइन।
अँ
अब जस्तै अब यही सिनेरियो सम्झेको एकछिनलाई होइन, कीर्तन भयो हाम्रो सोसल सर्भिस वर्कर, हामी यहाँ बच्चा भयौँ।
अँ अँ
अब उसले लेख्नु पऱ्यो कि यहाँ KP and RTR sitting in living room and having a conversation नोटमा 15-15 मिनटमा।
नोटमा। अँ
त्यसपछि हामी एकैछिनपछि कतै बाहिर जान्छौँ होला नि त। अनि RT went out wearing this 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 this, time पनि ठ्याक्क हुन्छ, त्यही हो।
अँ अनि जा छोडिदिन चाहिँ मिल्छ जा भनेर।
अनि ढुक्क बस पास दिने सबै, लाइक अब 1 to 1 छ भने चाहिँ एकजना लिएर जानुपर्छ आरएसडब्लु।
अँ
नर्मल छ भने चाहिँ यत्तिकै बस पास लिएर बस पास माग्छन् हामीसँग, हामी बस पासको पनि कतिवटा बस पास दियौँ सबै लेख्नुपर्छ। अनि बस पास दिने अनि लेख्ने हो क्या टाइम, कति बेला गयो कति बेला आयो भनेर।
अँ
अनि बेलुका आएन भने रिपोर्ट गर्ने हो, पुलिस रिपोर्ट हानिदिने ड्याङ्गै आएन भनेर।
ए भनेपछि त्यो त्यस्तो के अरे हेरिराख्नु पर्दैन।
वान टु वानलाई चाहिँ हेरिराख्नुपर्छ कि। अब हाम्रो 7 जना थियो, 7 जनामा 3 जना वान टु वान थियो।
अँ।
त्यो वान टु वान भनेको चाहिँ अलिकति सिभियर, मतलब अरू 4 जनाभन्दा अलिकति बढी रिस्कमा भएको, त्यो जज गर्नु हुँदैन क्या सर, रिस्कमा भएको बच्चाहरू हो कि।
बदमास। ए रिक्समा भएको। अँ अँ, मैले देखेँ
अनि त्यसपछि तिनीहरूलाई चाहिँ लाइक त्यो म्यानियाक पनि हुन्थ्यो, त्यही हो कि सायद झट्का हुन्छ कि एउटा, कति बेला खुस्किन्छ भन्ने थाहा हुँदैन कि।
कस्तो तिनीहरूको केही डायग्नोसिस थियो र?
सबैको डायग्नोसिस छ नि, कसैलाई एडिएचडी छ, अँ
के के त्यो नि याद गर्नुपर्छ होला नि त। को को परेको थियो त्यो यस्तो?
मेनली एडिएचडीको थियो केटाहरू।
एडिएचडी।
अँ
एडिएचडी वाइल्ड कमन है।
यस्तो नि त, त्यो कमन पनि अब आज म धेरै बोलिरहेको छु अरे उसमा भोलि कमन पनि कसरी भयो भन्दाखेरि राजा, त्यो होला तिमीले बिहा गर्यौ, बच्चा यहाँ जन्म्यो होइन, चल्ने बित्तिकै गऱ्यो भने डक्टरलाई देखाऊ केही न केही छ भनेर भनिदिन्छ कि।
होइन। अँ, त्यो नि हो कि, त्यो नि हो, त्यो नि हो।
अनि त अनि 2-3 अब हेर न त्यहाँ 10-12 वर्षको बच्चा हो होइन, मैले अस्ति नै यो कुरा गरेको छु कि सुत्ने बेलामा 10 ग्रामको मेलाटोनिन खाएर सुताउनुपर्छ कि। 12 वर्षकोमा 10 ग्रामको मेलाटोनिन खान्छ भने हरेक उमेरमा त इन्क्रिज हुँदै जाने हो त, के भन्छ मिलिग्रामको लेभल 10, 20, 30, 40 mg हुँदै जाने हो।
अँ,
अनि त
ठिकै छ अब, के के भन्नु।
लाइक त्यस्तो भन्न खोजेको मतलब नेपालको जस्तो केयरलेस पनि गर्नु हुँदैन होइन, यहाँको जस्तो ओभर स्टिमुलेट पनि गर्नु हुँदैन कि।
अँ,
के लाग्छ तिमीलाई?
त्यो त पर्फेक्ट त कहीँ नै हुँदैन कि, कतै न कतै खोट हुन्छ।
पर्फेक्ट हुने कुरा त गाह्रै छ।
अँ, त्यस्तो हुँदैन। अब जहाँ नेपालमा पनि प्रब्लम छ, यहाँ पनि प्रब्लम छ, छुट्टै छुट्टै प्रब्लम छ।
तर नेपालमा जे होस् अलिकति नलेज त्यो अवेरनेस चाहिँ बढिरहेको छ मेन्टल हेल्थ रिलेटेड चाहिँ, त्यो चाहिँ खुसी लाग्छ।
अँ, मेन्टल हेल्थ अलि अलिअलि लाइटमा छ।
अन्त अनि गयौँ भने चाहिँ अलिकति एडभोकेट गर्न सक्छु कि लाग्छ यो कुरामा चाहिँ।
अँ, त्यो पनि
अब चाहिँ लाइक त्यो मार्क्स हेऱ्यो भने चाहिँ अलिकति गाह्रै छ होइन, मार्क्समा हेर्ने हो भने चाहिँ।
मार्क्स चाहिँ हेर्दैन हो।
तर होइन कि भन्नु खोजेको मतलब नेपालमा मार्क्स हेरिहाल्छ नि। ल फर इक्जाम्पल तिमीले 80% ल्यायो, मैले 60% ल्याएँ होइन, तिमीसँग स्किल केही पनि छैन, मसँग स्किल छ, तर तिमी गयौ काम माग्न, कसले काम पाउँछ?
अँ अँ, काम माग्ने हो त।
सर्फेसली कुरा गरेको के, नेपालको सिनेरीमा कुरा गरेको।
मार्क्स हेर्छ नेपालमा।
डिस्टिङसन आउनलाई काम दिन्छ कि सेकेन्ड डिभिजन आउनलाई ऊ दिन्छ, प्रायोरिटीमा राख्छ?
अँ, त्यही त हो। तर आजकल त्यो पनि हेर्दैन कि, आजकल चाहिँ स्किलै गर्छ कि। आजकल लास्टै अवेरनेस भइसक्यो। अब हाम्रो मेन भनेको सबै काठमाडौँतिरै छ है।
त्यही त हो मलाई एउटा कुरा मन नपर्ने,
अनि आजकल लास्टै उ भएको छ कि यो स्किल धेरै म्याटर गर्छ कि ग्रेडभन्दा नि।
मलाई हो त्यही हो कि खोजेको चाहिँ। अनि यहाँको पर्सपेक्टिभमा चाहिँ मार्क्स राम्रो आएन, तर जो बन्न खोजे हो नि त्यो चाहिँ भरपूर छ कि।
अँ।
अनि प्र्याक्टिस नपुगे हो, यो कल्चरमा भर्खर 2.5 वर्ष त भयो, अनि कसरी बुझ्ने हो र भनेको यत्रो कोलोनाइज भएर यत्रो 1960देखिको अहिलेसम्मको कल्चर।
उम्, उम्,
अनि हाम्रो त्यही भएर नि यो उसमा मलाई गाह्रो भइरहेको कि सोसल सर्भिस वर्कर फिल्डमा चाहिँ मलाई चाहिँ काइन्ड अफ अ क्यानेडियन नै बन्नु छ कि, बुझ्यौ मैले भन्नु खोजेको,
उम्। जस यहाँ सबै जान्नु छ कल्चरहरू सबै।
सबै बुझ्नु छ कि त्यो, किनकि त्यो फिल्डले गर्दा नि मलाई त्यो माइन्डमा हाल्दै जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो।
किनकि पहिलो सेमेस्टरमै काउन्सिलिङ गर्नुपर्छ भनेर त्यो भ्रम आइदियो मेरो दिमागमा।
अँ अँ।
अनि अब काउन्सिलिङ भनेको हेल्प गर्ने हो, अनि त्यो मान्छेलाई नबुझेसम्म मैले कसरी हेल्प गर्ने, अनि त्यो मान्छेको कल्चर के हो थाहा नै छैन मलाई।
उम्। अहिले त धेरै सिक्यो होला त।
धेरै बुझिसकेँ, सिकाइ चाहिँ भन्दिनँ, बुझिरहेको छु धेरै चाहिँ, धेरै बुझ्दै पनि धेरै बुझ्दा पनि गाह्रो।
मैले नि डार्क पास्ट छ यहाँ नि।
अब त्यो लाइक डार्क पास्ट त डार्क पास्टै हो नि हुन त। बोलाउनु कस्तो चुप्प लाएर बसेको तिमी चाहिँ अनि फेरि
हल्का साइलेन्स।
साइलेन्स हो। यो कतिजनालाई थाहा हुँदैन होइन। अस्ति मैले के दाइलाई भनेको थिएँ कि silence is also part of a conversation भनेर कि।
ठ्याक्कै ठ्याक्कै इमोसन देखिन्छ कि, एक्सप्रेसन हल्का सोच्नलाई, प्रोसेस गर्नलाई दिमाग।
अब के बोल्ने भनेर पनि होइन।
अँ, हल्का प्रोसेस गर्नलाई डिप कुरा भयो भने टक्क लगाएर मैले भयो भर्खर भयो नि त हाम्रो कुरा एकदम डार्क पास्ट भनेर यसो प्रोसेस हान्नलाई।
के थाहा क्यानाडाको पासको बारेमा?
होइन, त्यही इन्डिजिनसहरू हामी धेरै पढ्यो नि त, फर्स्टमै पढ्यो नि त होइन।
मैले त इन्डिजिनस पनि लेखेको थिएँ, इलेक्टिभ नै लेखेको थिएँ।
मैले मेरो नि अहिले ट्रुथ एन्ड रिकन्सिलिएसन छ।
इन्टरेक्सन, सेकेन्ड इन्टरेक्सन कहिले तिम्रो अब?
सेकेन्ड इन्टरेक्सन आफ्नै इच्छा हो। अब 4 विक बाँकी छ, 4 विकमा एकचोटि चाहिँ दिनुपर्छ।
ओके, मेरो नि एकचोटि बाँकी छ।
डिसेम्बर 3 होइन? रेडी?
अस्ति के कस्तो भन्दाखेरि रेडी त रेडी छु होइन, तर त्यो त्यही कि मलाई त त्यो अस्ति पनि यही कुरामा म क्लाइन्टबाट यही कुरा गरेँ कि फियर अफ इन्टरेक्सन भनेर। जब त हामी सेटिङमा भन्छ नि डर लाग्छ कि, तिमी त्यो डर लाग्छ इन the sense खै के हो तिमीलाई नै हुन्छ त त्यहाँ जाने बित्तिकै त्यो भित्रबाट ढुकढुक अघि आफै भन्नु त तिमीले।
यस्तो हो कस्तो भन्दाखेरि त्यहाँ हल्का अगाडि जाउँ कि नजाउँ भने त गएपछि त फेरि मलाई त स्मुथ रमाइलो हुन्छ। तर मेरो चाहिँ के भयो भन्दाखेरि लास्टै हल्लिँदो रहेछ कि मैले, म अब यतिकै नर्मली बोलिरहेको छु नि म होइन, लास्टै हल्लिँदो रहेछ कि मलाई। अनि त्यसले भन्यो त मलाई थाहा नै छैन कि मैले यस्तो गरिसकेको थिएँ अरे कि बिचमा सोचेर कि यस्तो गरेको थिएँ अरे।
त्यो लाइक अब माइन्ड, हाम्रो माइन्ड सबै त्यहीँ फोकस छ नि त इन्टरेक्सनमा, अनि अरू कुरा अनि सबकन्सियस होइन, माइन्डभन्दा पनि सबकन्सियस माइन्ड त्यो कुरामा फोकस छ होइन, अनि अरू कुरा त अरू अरू कुरामा फोकस हुन्छ नि त, ब्रेनको त धेरै कुराहरू हुन्छ, एन्सियस बनायो कि त्यो चाहिँ।
अँ एङ्सियस पनि होइन कि त्यो त अब खोइ आफै आउने कि मलाई केही पनि लागेको छैन, म पुरै फोकस दिएर दामी दामी क्वेसनहरू सोधेको छ होइन, त्यो भइरहेछ।
भनेपछि त्यसो तिमीले अझै पनि त्यो आफ्नो त्यो ऊ थाहा पाइसकेको छैनौ त्यसो।
फेरि यो यसपालि भयो भने म फर्स्ट सेमिस्टरमा त्यही भन्यो होइन, अनि फेरि सेकेन्ड इन्ट्रेक्सन थर्ड इन्ट्रेक्सनमा राम्रो भयो, सेकेन्ड सेमिस्टर हल्लिँदै हल्लिएन, त्यसपछि अहिले आएर चाहिँ फेरि म फर्स्ट सेमिस्टर जस्तै हुन थालेँ।
तर तिमीहरूलाई त हाम्रो जस्तो अलिकति गाह्रो नपर्नु पर्ने त, हाम्रो त अझ बिचमा 4 महिना ब्रेक पनि भयो नि त, त्यही भएर पनि अलिकति ग्याप भयो क्या हामीलाई त। तिमीहरू त लगातार।
पनि कहाँ गऱ्यो त सेकेन्ड सेमिस्टरमा त प्र्याक्टिसै गरेन नि,
ए अनि कसरी पास भयो त?
थाहा छैन कि कस्तो के भन्दाखेरि अब चाहिँ जानै पर्छ, लोरी थियो, अब चाहिँ जानै पर्छ, आज गइदिन्छु, भएन भने अर्को पालि फेरि दिन्छु भनेर गइदिएको, पास गरिदिएँ नि फर्स्टमै, कसरी गर्यो नि थाहा छैन कि मलाई, तर त्यस रमाइलो हो।
अँ अँ
मैले खतरा च्यालेन्ज हान्ने थिएँ कि खोइ के कुरामा त्यो च्यालेन्ज हान्ने थियो त्यही देखेर चाहिँ पास गरिदिएँ कि, किनकि मेन भन्ने च्यालेन्ज थियो नि त त्यति बेला, अनि त्यही भएर गरिदियो कि जस्तो।
अँ अब योपालि सबै छ यार, इन्टर 45 मिनट काउन्सिलिङ गर्नुपर्छ।
त्यो त हाम्रो पनि त्यही त हो नि।
त्यही जस ठिकै छ, पढेपछि त राम्रो हुन्छ भन्ने लागिरह होइन, त्यतिको लागि दुःख गरेर अहिले।
एकदम दामी छ यो कोर्स, दामी छ।
त्यही त। अनि पढाइ काम बाहेक अरू के छ त लाइफमा? अनि
पढाइ काम बाहेक अरू त के गर्नु, यस्तै चलिरहेको छ।
फ्री टाइममा के गर्छौ?
फ्री टाइममा कहिले मुभी हेर्छु, कहिले यसै गिटार बजाउँछु, कहिले साथीहरू भाइहरूसँग कुरा गर्छु, कहिले यहीँ आउँछु होइन, चल्दैछ।
कस्तो खालको मुभी मनपर्छ?
आजकल त हेरेँ, लास्ट टाइम चाहिँ अस्ति भर्खर उ हेर्दै थिएँ मैले होस्टेल 3।
कुन? ए केमा युट्युबमा छ?
मैले होइन सिनेमा घरबाट $2, तर त्यो एक हप्तामा मात्रै दिने रहेछ अनि
ए ओके। ए मैले लास्ट टाइम कुन मुभी मैले युट्युबमा त हेरेर हुन्छ होइन, त्यसै नेपाली मुभी हेरेको भनेको मैले त्यो दयाहाङ राईको कुन मुभी थियो र अस्ति भर्खर आएको?
रहेको
दयाहाङ राई, मिरुना मगर अनि यो परानको डिरेक्टर होइन, परानको डिरेक्टर होइन के अरे, के हो बिर्सेँ कस्तो त्यो मुभी चाहिँ राम्रो लागेर हेरेँ हो।
मलाई त थाहा छैन।
अनि त्यसपछि मैले हलिउड मुभी हेरेको छु एउटा कुन
कसको
बिर्सेँ हो त्यो त, खै हेर्छु ल। गीत सुन्यौँ न त साथी हामी अब
ल बजाउँ न त, खै
के भन्छौ होइन उसमा के गिटार बजाउनु तिमीले? फ्री टाइममा गिटार बजाउँछु, म्युजिक राम्रो गाउँछु थाहा मलाई, सुनौँ न।
बजाउनु त गाउनु पऱ्यो नि त।
मलाई त गाउनु त आउँदैन हौ,
अनि त्यस्तै हुन्छ त, म कहाँ एक्लै गर्नु त नि, गाउनु पऱ्यो नि, स्टार्ट त गर्छु।
स्टार्ट त गर्नु पऱ्यो नि त तिमीले। त्यही म सेकेन्डरी आर्टिस्ट हो कि
कुन गीत गाउनु त,
जुन गीत गाइनुहुन्छ तिमीलाई आउने
कुन गाउने? जुन गीत पनि लिरिक्स आउँदैन कि, म खासै गाउँदिनँ नि त। अनि
एउटा गीत गाउन आउने कुन ढुक्क आउँछ म सपोर्ट हान्छु कि।
नेपाली है त, यही गाउनुपर्छ क्या त्यसो भए।
सुरु गर है।
सोध्यौ तिमीले मलाई लक्ष्य मेरो के हो भनी, सोध्यौ तिमीले मलाई लक्ष्य मेरो के हो भनी, उडी जाने पन्छी होइन तिमीलाई
तिमीलाई समाउन
बगिजाने रेलु होइन तिमीलाई पछ्याउनु, उडिजाने पन्छी होइन तिमीलाई समाउनु, बगिजाने रेलु होइन तिमीलाई पछ्याउनु। पिए आँसु तिम्रा, लिए दुःख सारा, अब आफै बुझ के हो लक्ष्य मेरा। पिए आँसु तिम्रा, लिए दुःख सारा, अब आफै बुझ के हो लक्ष्य मेरा। सजिएछ आँखामै कसरी निकाल्नु, बसेछ मनमै कसरी बोलाउनु, सोध्यौ तिमीले मलाई लक्ष्य मेरो के हो भनी।
आउँदैन यस्तो जस्तो अब।
त्यसपछि के थियो बिर्स्यो।
नाइस है, nice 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 nice.
त्यसपछि
त्यहीँ राखिरहने गिटार एकैछिन अर्को पनि बजाउने भन्छु म। कति भयो गिटार बजाउनु लाग्यो अनि?
गिटार बजाउनु लागेको, गिटार चाहिँ अब गिटार चाहिँ कस्तो भन्दाखेरि मेरो छिमेकी थियो, छिमेकी साथी थियो, अनि त्यसको दाइले चाहिँ बजाउने खतरा बजाउने, अनि त्यसको इन्फ्लुएन्स त्यसलाई लाग्यो होइन, अनि त्यसले हल्का बजाउनु थालेको थियो।
हजुर। अँ अँ
अनि त्यतिखेर म पनि बजाउनु थालेँ, होइन सिक्नु थालेँ त्योसँग।
अँ ओके।
यस्तो फर्स्ट त्यो ह्याप्पी बर्थडेहरू त हो नि होइन, ह्याप्पी बर्थडे तुझे देखा जाना सनम होइन, त्यो सिक्यो।
हजुर हजुर। अँ
अनि त्यसपछि सिक्स क्लासमा हो कि अरे, हो कि फाइभ क्लासमा हो कि सिक्स क्लासमा होइन।
हजुर।
अनि त्यसपछि मेरो अर्को काली साथी थियो, उसमा मेरो अगाडिको स्कुल क्लिप्स भन्ने थियो, त्यहाँ एउटा काली साथी थियो, त्यसले चाहिँ गिटार किनेर गिटार क्लास जोइन गर्यो कि। त्योदेखि चाहिँ होइन मलाई नि हल्का बजाउँथेँ नि त मैले नि, अनि त्यो एकदम मिल्थ्यो त्यो र म होइन, ल म पनि बजाउनु पर्छ भनेर मैले पनि घरमा लास्टै रिक्वेस्ट गरेँ, अनि त्यसपछि अब खतरा पढ्छु भनेर मेरो त पढ्यो खतमै थियो, ए खतरा पढ्छु अर्को पालि दामी ल्याउँछु मलाई गिटार चाहिँ चाहियो भनेर ओभर रिक्वेस्ट गरेँ।
हजुर हजुर हजुर। अँ अँ
अनि त्यसपछि ममले हेरेको थियो, अनि हेरेको थियो, त्यहाँबाट अनि सिक्न थालेको।
ल्याउनु भयो। अनि
अनि सेभेनमा कर्डहरू मजाले सिक्न थालेँ, एटमा अनि म एपिएफ गएँ होइन।
हजुर
अनि त्यो सेभेनमा चाहिँ कर्डहरू हल्का गीत सित गाउनु भइसकेको थियो होइन।
हजुर हजुर।
अनि एटमा चाहिँ अर्को साथी भेट्यो, दामी बजाउने, त्यो त ओभर बजाउँथ्यो कि त्यसले त। अनि त्योसँग नि ठ्याक्कै सिक्यो म त्यो, अनि अर्को चाहिँ म र त्यो अर्को चाहिँ एउटै एउटै थियो कि, अनि हामी तिनजना गिटार बजाउँथ्यो अनि सिक्यो।
हजुर हजुर।
अनि मेरो अरू साथीहरू पनि थियो, अनि मैले चाहिँ अरूहरूलाई सिकाउँथेँ कि, अनि सिकाउँदा सिकाउँदा सिकिँदा अनि यस्तै त्यो बजायो।
ओके,
अनि 10मा आयो।
ठिक हो ठिक। अनि फ्रन्टमा चाहिँ किन कहिले नआएको त नि? लाइक अस्ति लाइक तिमीले राम्रै गाउँछौ कि थाहा मलाई, के भने त्यही सोधेको किन?
होइन कहाँ जस मलाई गाउन मन लाग्दैन भन्दा नि त्यस्तो गाउने गरेको छैन क्या मैले।
त्यही त, गाउने गरेको छैन र मन छैनमा फरक हो नि त। मन त छ त्यसो भए।
मन छ भन्दा नि मलाई गिटार बढी बजाउनु मन छ कि जस।
त्यही त, लाइक ओके बुझेँ मैले। भनेपछि पछाडि मेन गिटारिस्टै हुनुहुन्छ भन्नु खोजेको
मेन गिटारिस्ट पनि होइन म, त्यस्तो ऊ होइन नि त मेरो यो त्यस्तो अब यो मेरो ऊ होइन कि जस के भन्छ गिटार म्युजिक मेरो एम होइन नि त।
के हो त? अनि एम तरिकाले सोध्न खोजे होइन कि, लाइक आफ्नो कला छ भने त्यो कलाले तिमीलाई कहिले पनि अपफ्रन्ट किन नराखे भन्नु मात्रै खोजेको कि।
यो त मैले बजाउनु त रमाइलो लागि मात्र हो नि त, मैले त्यस्तो केही सोचेकै छैन कि म यहाँ जान्छु यो गर्छु भने मैले त्यो केही सोचेकै छैन कि म त्यसो रमाइलो लागि बजाउने हो। अनि
त्यही त के, रमाइलोको लागि बजाउँदा पनि म सक्दिनँ म गर्दिनँ त किन भन्छु त, जब कि तिमीलाई थाहा म सक्छु भनेर भन्नु खोजेको।
होइन सक्छु पनि होइन कि मलाई त्यो अहिले मनै छैन कि त्यस्तो गर्नलाई, त्यस्तो मैले सोचेकै छैन कि।
अझै नै बुझेन क्या यो मान्छेले। जस्तै भर्खर अघि गीत गाऊ भन्ने बेलामै तिमीलाई कुनै कुनै सबै यो 15, 20, 25वटा गीत सबै आउँछ होला क्या तिमीलाई थाहा कि मलाई त गाउन सक्दैन कि आउँदैन चाहिँ किन भनेको कि आफूले अन्डर कन्फिडेन्ट होइन त्यो भनेको।
ए त्यो ऊ भने कि अब अन्डर कन्फिडेन्ट भन्दा नि म पहिला चाहिँ जस धेरै बजाउँथेँ गाउँथेँ होइन, अनि मलाई धेरै जस्तो गीतहरू चाहिँ याद छ। अनि त्यो अहिले गाउँदा चाहिँ लिरिक्स चाहिँ बिचमा बिग्रिन्छ नि कि, किनकि याद हुँदैन नि त,
अनि बिग्रिन्छ भनेर गाउन छोडेपछि त सबै सक्यो त, आउनु बाँकी भएको पनि सक्यो त अनि त्यो त।
छोडेको होइन कि जस म गाइरहेको हुन्छु भने त्यो पहिलाको रिकल गरेर गाइरहेको हुन्छु, अनि लिरिक्स चाहिँ यस्तै हुन्छ, अब बिचमा काहीँ न काहीँ मिस हुन्छ कि, कहिले काहीँ चाहिँ फुल पनि हुन्छ।
भनेपछि लाइक अनि आफ्नै लाइक आफ्नै के भन्छ यहाँको यस गिटारको धुन, गिटार मात्र बजाउनु मनपर्ने मान्छे त आफ्नो धुन केही छ होला नि त त्यसो भए।
आफ्नो त त्यस्तो छैन,
सुनौँ न एक दुईवटा,
आफ्नो आफ्नो छैन, अब आफू सिकेको यस्तो धुन मात्र त छ।
त्यही सुनौँ न।
अब यो चाहिँ के भन्छ त्यसलाई, क्यानन बी भन्ने, त्यो चाहिँ वाइल अगाडि योहान प्याकलबेल भन्ने हो, त्यसले लेखेको होइन, कति 1680sतिर वाइल अगाडि।
ओके।
त्यो चाहिँ भोइलिन, तिनवटा भोइलिनहरू युज गरेर लेखेको थियो कि। अनि त्यो चाहिँ म अब त्यस्तो बजाउनु त आउँदैन, बजाउनु आउँदैन भन्नाले यो चाहिँ हल्का मनपर्छ मलाई, तर त्यस्तो डेन्जर चाहिँ बजाउनु आउँदैन, किनकि त्यो क्लासिकल खतरा गीत हो कि अहिले म्युजिक वर्ल्डमा यो खतरै गीत हो कि यो। अनि त्यही भएर ट्राई गर्छ हल्का। अस्ति मैले फेसिलिटेसन पनि यो बजाएको थिएँ कि,
नाइस। सही हो, सही हो, सही हो, सही हो, सही। अर्को गीत सुन्ने बजाउँछौ अर्को एउटा?
अर्को अहिले एकछिन बजाउँला, यो गिटारमा गाह्रो हुने कि फेरि।
ठिक छ। अब हामी ब्याक टु टपिक of social service वर्करमा आयौँ होइन। के छ, के लाग्छ त, कस्तो बनेर निस्किन्छ जस्तो लाग्छ त, के छ त, लाइक फर इक्जाम्पल?
कस्तो बन्यो निश्चित भन्नाले अब जस धेरै चेन्ज भइसक्यो, मतलब यहाँ आउँदा म कोर्स जोइन गर्नुभन्दा अगाडि र अहिले धेरै चेन्ज भइसक्यो।
हजुर,
अनि जस राम्रो लागिरहेको छ। सुरुमा चाहिँ
चेन्जेस कस्तो कस्तो चेन्जेस आयो?
कस्तो कस्तो चेन्जेस भन्नाले अब पहिला थाहा थिएन नि त, धेरै कुरो थाहा थिएन। मेन भनेको यहाँ कल्चर थाहा थिएन, मेन्टल हेल्थको बारेमा खासै थाहा थिएन, धेरै कुरा थाहा भयो। अनि कसरी बोल्नु पर्दो रहेछ, कुन कुन वर्डहरूले कस्तो कस्तो इम्प्याक्ट पार्दो रहेछ, तिनीहरू नि सिकियो। अब कम्प्लिटली युज गर्न चाहिँ सकेको छैन, जस कन्सेप्ट चाहिँ छ, अनि बिस्तारै बिस्तारै अब ट्युन गर्दै जाने।
कम्प्लिटली त्यो यिनीहरू लाइक फर इक्जाम्पल यिनीहरूले खोजेको जस्तो एक्सपेक्टेसनको सोसल सर्भिस वर्कर बन्न त हामीलाई गाह्रै छ क्या राजा भर्खर अहिले त।
त्यो त्यही भनेको।
अघि भनिनँ त मैले कि त्यो पनि किन भने ठ्याक्कै म त्यही ठ्याक्कै थाहा कि मलाई, म 22 वर्ष एउटा कल्चरमा बसेर आएको हो। अब आएको 2 वर्षमा यहाँको यो कोलोनाइजेसन, त्यो पब्लिक स्कुलको ऊहरू, क्याथोलिक स्कुलको टर्चरहरू, इन्डिजिनस कम्युनिटीको दमन गरेकोहरू भर्खर भर्खर त कहाँ इनबिल्ट हुन्छ त, हाम्रो हुँदैन नि त, त्यसको लागि त टाइम लाग्छ।
त्यो पनि हो कि त्यो मैले ठ्याक्कै एउटा हाम्रो सोसलको एउटा ऊ छ कि थ्योरी टाइपको, मैले ठ्याक्कै नाम पनि बिर्सेँ। तर त्यो चाहिँ यस्तो खाले हुन्छ कि
बिहेभियर हुन्छ नि, आफ्नो भ्याल्युज
अब आफ्नो भ्याल्युज पनि होइन कि, अब आफ्नो बिहेभियर हुन्छ नि,
भन न, सुनिरहेको छु कि अनि त्यो भ्याल्युज हुन्छ नि, त्यो आफूले म यस्तो गर्छु होइन, म यस्तो गर्छु भनेर त्यो सेट गरेको भ्याल्युज अर्कै हुन्छ अरे, अनि आफूले गरेको भ्याल्यु, आफूले गर्ने फलो गर्ने चाहिँ अर्कै हुन्छ अरे कि।
भन्नु
त्यही त हो नि मैले भएको, त्यही त हो नि, हामी यो त्यही भयो, हाम्रो एउटा बिलिफ हुन्छ, अब यहाँ ठोक अर्को बिलिफ एडप्ट गर्ने हो क्या हामीले, त्यो भन्ने बित्तिकै त कहाँ हुन्छ त।
त्यो आफ्नो
अनि त्यसको लागि प्र्याक्टिस चाहिन्छ।
बिस्तारै प्र्याक्टिस भन्दा पनि एक्सपिरियन्स चाहिन्छ त्यो भनेको चाहिँ।
अनि प्र्याक्टिस नभयो भने एक्सपिरियन्स कसरी हुन्छ त राजा?
मतलब भन्नु खोजेको चाहिँ प्र्याक्टिस भनेको काउन्सिलिङको भइहाल्यो होइन, त्यो आफ्नो ठाउँमा छ।
होइन कि प्र्याक्टिस तिमीले भनेको, तिमीले भनेको एक एक्सपिरियन्स र मैले भनेको प्र्याक्टिसको एउटै मिनिङ हो कि, बुझ्यौ?
ए
त्यही हो कुरा चाहिँ। अनि प्र्याक्टिस भन्नु खोजेको मतलब not only counselling. Counselling त हामीले गर्नुपर्ने कामै होइन कि राजा, काउन्सिलिङ धेरै पछिको कुरा हामीले गर्ने भनेको त।
अँ, त्यो त हो। धेरै पछि।
अहिले भर्खरको हामीले फिल्डमा जाने बित्तिकै काम गर्ने नि होइन, गएर लेख्ने हो, ए लेख्ने हो, न्याङ न्याङ हेल्प गर्ने हो। काउन्सिलिङ त अलिक पछि 2-3 वर्ष फिल्डमा भिजेर ल है अब चाहिँ अलिकति हो कि भित्रैबाट आउँछ कि त्यो कुरा चाहिँ।
अँ,
जस्तै फर्स्ट सेमेस्टरमा इन्टरेक्सन दिनु डर लाग्थ्यो, त्यस्तो डर चाहिँ लाग्दैन, लाग्न चाहिँ डर, त्यो डर चाहिँ छैन कि पहिला जस्तो छ चाहिँ, तर अलिकति डर चाहिँ छ, त्यही हो कि यो पनि।
अहिले छैन। अँ, त्यो त पहिला जस्तो छैन, पहिला जस्तो छैन। पहिला त कस्तो मलाई याद छ, लास्ट डर लागेको थियो मलाई त फर्स्टचोटि दिँदाखेरि, दिनै पर्ने थियो अनि दिएको थियो भएर।
त्यही सुरुमा त त्यो प्रोफेसरले नै सक्दैन भने अब डराएरै पढाउँछ नि तिनीहरूले, इन्टरनेसनल स्टुडेन्टले गाह्रो हुन्छ, सक्दैन जस्तो लाग्छ भने कोर्स चेन्ज गरिहाल, अहिले राम्रो हुन्छ भन्छ।
अँ अँ अँ, सबलाई भनेको थियो।
अनि त्यसरी पढाएपछि को मोटिभेट भएर पढ्छ होला भन त? राम्रो पक्ष हो होइन, तर सुरुमै त्यसरी भन्ने होइन नि त।
अँ, सुरुमै भन्ने त होइन, तर अर्को तरिकाले हेऱ्यो भने चाहिँ खासमा हुन्छ नि त्यही के।
कस्तो हेर नि साथीलाई होइन, आफ्नो मेन्टरले नै तैँले सक्दैनस् भनेर 4 महिना पढाएपछि पढाएको के अर्थ?
होइन, मैले त्यो ठिक छ, त्यो हुन्छ होइन, त्यो त्यो नहुनु पर्ने थियो होइन, ठिक छ, तर त्यसको पोजिटिभ साइड पनि भनेको मैले,
पोजिटिभ साइड चाहिँ के त?
त्यस्तो हुन्छ नै कि।
हो, त्यसरी पढाएपछि त अभियसली आउटकम त्यही त आउँछ नि भन्दै हो त। अनि पोजिटिभ आएर तिमीहरू सक्छौ भनेर पढाउनु पर्ने नि त। सेकेन्ड सेमेस्टरमा होइन, फर्स्ट सेमेस्टरमा जोनाथनले त्यही भने अब मलाई, मैले डराइ डराइ पनि पास भएँ सेकेन्ड सेमेस्टरमा।
सेकेन्ड सेमेस्टरमा ए फर्स्ट सेमेस्टरमा।
फर्स्ट सेमेस्टरमा जोनाथनले होइन, सेकेन्ड सेमेस्टरमा लोरीले आएको दिन नै सबैजना आफू जस्तो हो त्यस्तै हुने हो है भनेर पढायो कि दामी भयो सेकेन्ड सेमेस्टरमा।
अँ अँ अँ, लरीले सही गरेको थिएँ लरीले।
भनेपछि हेर त मेन्टरसिपमा कति फरक पर्छ। 13जना इन्टरनेसनल स्टुडेन्ट थियो हाम्रो ग्रुपमा, म र 2जना मात्र पास भयो सरासर
सेकेन्ड सेमेस्टरमा
first semester to second semester आउने बेलामा
ए फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर।
आधा क्लास खाली भइदिरहेको रहेछ ल।
हाम्रो क्लासमा चाहिँ हामी तिनजना थियो, अनि दुईजना माथि गयो अनि एकजना चाहिँ गयो।
अब अहिलेको ग्रुपमा चाहिँ मेनली अब म सबै यहीँको कुइरेहरू छन्, एकजना दुईजना इन्टरनेसनल स्टुडेन्ट हो हामी। रमाइलो भइरहेको, च्यालेन्जिङ छ मेरो चाहिँ। एज कम्पेरिङ टु तिम्रो कम्पेरिजन राम्रो त होइन, तर अभियसली यहाँ कम्पेयर त हुँदो रहेछ। असाइनमेन्टै असाइनमेन्ट छ।
ए त्यो असाइनमेन्टले अति गरेछ।
ल अब धेरै नलम्ब्याउँ होइन, के छ त फ्युचर प्लानिङ तिम्रो?
फ्युचर प्लानिङ हुँदैछ यस्तो फिक्स होइन, फिक्स प्लानिङ भन्ने त्यस्तो छैन।
कोसँग हुँदैछ हौ फ्युचर प्लानिङ चाहिँ फेरि?
फर्स्ट भनेको चाहिँ अब कोर्स सकाउँ, अनि त्यसपछि अब एउटा जुन भने जब फिल्ड जब होइन, त्यहाँबाट चाहिँ हुन्छ प्लानिङ।
ठिक ठिक।
जस यही फिल्डले चाहिँ मलाई यस्तो राम्रो लाग्यो कि।
यो फिल्ड त बवाल हो क्या राजा, फिल्ड चाहिँ बवाल चाहिँ बवाल हो क्या।
अँ, बवाल हो।
तर प्रायःको कन्सेप्ट चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब मैले त कसैलाई पनि त्यसरी गाह्रो छ त्यो भनेर भन्दिनँ होइन। प्रायः म कुरा गर्दा पनि म एसएसडब्लु पढ्छु भन्दाखेरि चाहिँ उयो त्यो कस्तो कस्तो गाह्रो छ र त भन्छन् कि। गाह्रो त अभियसली छ नि त, गाह्रो किन भएको पनि थाहा नि त हामीलाई।
छ थाहा छ, थाहा छ।
हाम्रो क्यारेक्टर, हाम्रो पहिला क्यारेक्टर कस्तो थियो, त्यो क्यारेक्टर छैन हामीसँग अहिले। त्यो पर्सनल डेभलपमेन्ट भएर हामी त्यति माथि आइसक्यौँ। अनि आफ्नै त्यस्तो पर्सनल क्यारेक्टर चेन्ज हुने कोर्स अभियसली गाह्रो हुन्छ नि। आफूले आफूलाई डिसिप्लिन बनाउनु परेछ, आफूले आफूले सुधार्नु परेछ, आफ्नो कमजोरी केमा छ अनि त्यो कमजोरीलाई कसरी ओभरकम गरेर सोल्युसन निकाल्नु पर्ने सबै यहाँ गर्नु परेछ। अनि अभियसली गाह्रो परिहाल्छ।
अँ,
भन्नु खोजेको अरूको कोर्स गाह्रो भन्नु खोजेको होइन कि, हाम्रो कोर्स चाहिँ अलिकति प्र्याक्टिकल भइदियो कि।
अति
के लाग्छ तिमीलाई?
कोर्स त सही प्र्याक्टिकल हो, लास्टै डिफ्रेन्ट एक्सपिरियन्स नेपालभन्दा। नेपालमा यस्तो खालि हुँदैन थियो नि त। सुरुमा फर्स्टमा त के भएको भन्दाखेरि अब मलाई त थाहा नै थिएन इन्टरेक्सनहरू हुन्छ भनेर त केही थाहा थिएन नि त नेपालबाट त।
मलाई पनि थाहा थिएन।
यहाँ आएर चाहिँ सुन्दा त ल यो त के हो के हो, ल के पढेछु के पढेछु जस्तो लागेर फर्स्टमा त अनि त्यसपछि खैरीहरूलाई काउन्सिलिङ गर्ने भनेपछि त अब
हो एक्ज्याक्टली त्यही भएको थियो मलाई पनि। अनि लाइक अब हामी आजको एन्डिङमा छौँ।
हजुर
कस्तो भयो त आजको एक्सपिरियन्सेस?
रमाइलो हो एकदम, आफ्नो आफूलाई के भन्छ रिफ्लेक्ट गर्यो आफ्नो आफ्नो कुराहरू, त्यही हो आज यस रमाइलो हो। कस्तो लाग्यो हजुरलाई चाहिँ?
मलाई त त्यही हो लाइक अब कस्तो मलाई त रमाइलो सधैँ रमाइलो लाग्छ, किन भन्दाखेरि मलाई मान्छे मनपर्छ नि त। मान्छे मनपर्छ इन the sense मान्छेले भएको कुराहरू when they say from their own mouth real हो नि त त्यो।
हजुर हजुर हजुर
अब झुट बोल्छ उसकै कुरा हो, तर जे उसले मुस्कुराउने चाहिँ मेरो लागि त उसले साँच्चै भनेर भन्ने हुन्छ नि त।
हजुर
अनि त्यो सुन्न मनपर्छ कि मलाई चाहिँ, त्यो मान्छे पढ्न मनपर्छ।
अनि झन् बसेर त्यही मान्छेसँग बसेपछि यो मान्छे कस्तो छ पनि थाहा हुन्छ नि त, what has shaped him भनेर।
हजुर
त्यही हो यो सोको एसेन्स चाहिँ त्यही हो क्या राजा, just a simple conversation with a human being, nothing more.
हजुर सही हो, कन्सेप्ट दामी हो।
त्यही हो राजा, यति भन्दै गीत गाउनु त एउटा लास्टमा
कुन गीत गाउने त?
जुन भयो नि हुन्छ, म ऋषि धमला गइदिउँ क्या हो। ल त्यसमा एउटा गीत गाउनुहोस्। ओए प्लान भाँचियो।
ऋषि धमला कुन गीत गाउने त?
ल जुन भयो नि हुन्छ, एउटा एन्डिङ गीत गाइदिउँ अनि आजलाई सकाइदिउँ हामी।
नेपाली, इङ्ग्लिस?
नेपाली अँ
नेपाली कुन छ त नेपाली? गाइराख्ने कुन छ भने
गाउन एउटा, तिमीले गाउ म त गाउँदिनँ।
यही गाइदिउँ न त।
अहिले गाएको अहिले गाएको होइन।
फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई
फर्की नहेर मलाई, तिमी भने। क्याप पनि हेडफोन गर्नु रहेछ है देखेँ।
आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै म टिपेर ल्याइदिउँला तिमी भने। फर्केर आऊ तिमी घाम बनी आकाशको
गाउन
तिमीलाई पर्खी बसौला तिमी भने। लिन अब केही छैन मात्र एउटै बहाना दिन मात्र खोजिरहेछु यही नै मेरो चाहना तिमी भने।
So that's a wrap, guys.
That's all.
21st episode of Echoes of Experiences. See you in next video. Thank you so much for coming.
Thank you. रमाइलो भयो।
Have a good one.
ल ओके ल।
भेट्नुपर्छ। ल।